समस्या त पुरै आइरहेको छ अहिले तपाईँको पानीझरीमा तपाईँको अब बाटोमा तपाईँको गाडी जम्मै भसिन्छ हो। अब गाडी जाम हुन्छ, ट्राफिक जाम हुन्छ, गाडीको के अरे पेसेन्जरलाई ढिलो हुन्छ, ट्रेन लेट हुन्छ, फ्लाइट लेट हुन्छ। प्रब्लम बहुत बहुत प्रब्लम आइरहेछ। अब हाइवे जबसम्म क्लियर हुँदैन तबसम्म त प्रब्लमै प्रब्लम हो।
राष्ट्रिय मार्ग भन्छ कि अब त्यस्तो खालको चाहिँ छैन, सुविधा चाहिँ छैन भन्छु।
हरेक समस्याहरू छ नि हौ सर हामीलाई त।
त्यही माथि भन्छ अब यो सानो गाडी मात्रै अब अहिले रोक्दै छोड्दैछ भन्छ, तर अब कतिजना अब अस्ति पनि त्यस्तै भयो, तर बसहरू पनि गइरहेको थियो, कोही ट्रकहरू पनि चलिरहेको थियो। अब यसमा चाहिँ अब प्रशासनले अलिकति टाइट गर्नु पऱ्यो नि त, किनभने आउने गाडीहरूलाई अब डिस्टर्ब नहोस्, धेरै जाम हुन्छ ठुलो गाडीले गर्दाखेरि है।
यो चाहिँ बेस्ट चाहिँ नाइट गरेको चाहिँ राम्रो हो क्या। अब हाम्रो लागि चाहिँ, ड्राइभरहरूको लागि चाहिँ अब किनभने जनताहरूलाई पनि त्यस्तै दुःख हुन्छ। एक घन्टाले गर्दाखेरि कसैको ट्रेन फ्लाइट अब सबै छुट्टिने चान्सेस हुन्छ।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी जमुना तामाङ। दर्शकवृन्द, यस समय हामी एसएनटीमा रहेको छु र यहाँ जुन जानकारीका निम्ति हामी उपस्थित रहेको छौँ, राष्ट्रिय राजमार्ग 10 मा भइरहेको कार्य लिएर नै यहाँ एउटा सानो अपडेट लिएर आइरहेको छौँ। किनभने राष्ट्रिय राजमार्ग 10 मा विभिन्न स्थानमा मर्मती कार्य चलिरहेको छ। जुन मर्मती कार्य लिएर नै बाटो जुन रहेको छ यसमा आजसम्म एक एक घन्टा बन्द र खोलिने साथै साना वाहनहरू जुन चलाचल भइरहेको छ र यसै क्रममा भोलिदेखि जुन प्रकारले कार्य युद्धस्तरमा चलिरहेको छ र उक्त कार्यका निम्ति 3 दिनसम्म नै बाटो अवरुद्ध रहने जानकारी रहेको छ। साथै यस बाटोमा चलाचल त हुनेछ तर रोक्दै चल्नुपर्नेछ, किनभने धेरै जग्गामा पहिरोग्रस्त क्षेत्रमा बाटो बनाउने कार्य जारी रहेको छ र एनएचआईडीसीएलले जुन प्रकारले कार्य गरिरहेको छ यसमा राष्ट्रिय राजमार्गको मर्मती कार्य चलिरहेको छ र मर्मती कार्य लिएर नै धेरै नै ट्याक्सी वाहनहरूलाई पनि असुविधा भइरहेको छ। किनभने कहीँ जानुपर्ने छ भने हामी 2 घन्टा हातमा लिएर हिँड्नुपर्छ, किनभने धेरै जग्गा रोक्ने छ र साथै जुन प्रकारले जामको समस्या बनेको छ अहिले उक्त जामको समस्या यथावत रहिरहेको छ। किनभने भोलिदेखि 3 दिनसम्म यथावत नै कार्य जारी रहनेछ र यदि मौसमको केही परिवर्तन भएको खण्डमा वा पानी परेको खण्डमा उक्त बाटोमा कार्य बन्द रहनेछ र साथै यातायात निरन्तर नै चल्नेछ। र आउनुहोस्, यसै विषयमा हामी साना ट्याक्सी जुन वाहनहरू रहेको छ उसको चालकहरूसँग बात गर्नेछौँ, उहाँहरूले के कस्ता समस्याहरू भोगिरहनु भएको छ यस विषयमा उहाँसँग जान्नेछौँ। के भन्नुहुन्छ, अहिले जुन मर्मती कार्य चलिरहेको छ एक एक घन्टाको छुट दिएको छ र भोलिदेखि बाटो रोकी रोकी हिँड्नुपर्नेछ गान्तोक जाने जुन महानुभावहरू रहेको छ यसमा के भन्नुहुन्छ तपाईँले?
हजुर, भोलिदेखि चाहिँ अब उहाँबाटै अर्डर निक्लेको रहेछ कि अब बाटो चाहिँ अब 1 घन्टा रोक्ने, 1 घन्टा खोलिने, यो प्रकारले चाहिँ अब सानो गाडीहरू चाहिँ अब चल्ने स्थिति छ। र जति पनि अब महानुभाव टुरिस्ट होस् या लोकल मान्छेहरू यात्रा गर्दाखेरि अब समयमा पुग्नु सक्नु हुँदैन र अलिकति हातमा समय लिएर चाहिँ अब निक्लिनु पर्यो, किनभने धेरै बाटो डिस्टर्ब छ है। त्यसको लागि अब अहिलेसम्म चाहिँ अब अस्ति पनि बन्द थियो, अब धेरै प्रब्लम भयो मान्छेहरूलाई, अब 1 घन्टा।
तर यहाँ बाटोको त हामीलाई खाँचो नै छ, किनभने जुन प्रकारले त्यो मनसुन सिजनमा जुन प्रकारले पहिरो जान्छ होइन, धेरै समस्याहरू चालकहरूले साथै जुन यात्रु वाहकले पनि यो समस्यालाई झेल्दै आइरहेको छ होइन।
हजुर। हजुर।
अहिले जुन मर्मती कार्य रहेको छ, सरकारले जुन पाइला चालेको छ, के भन्नुहुन्छ?
होइन, एकदमै राम्रो हो त्यो अब, किनभने बाटो जति पनि अहिले जग्गा जग्गा जुन चाहिँ बिग्रिरहेको छ त्यसलाई अहिले मर्मतको निम्ति नै अब यस प्रकारको अलिक बन्द गर्दै छोड्दै गरिरहेको छ। अब त्यसको लागि अलिकति चाहिँ अब जाने पेसेन्जरहरूलाई अलिक असुविधा हुन्छ, तर आउने दिनमा अब त्यो धेरै राम्रै हुनेछ, अब असुविधा हुने छैन। अब त्यसको लागि चाहिँ अब अलिक समय हातमा लिएर हिँड्नु पर्यो है।
तर जुन पर्यटकहरू आइरहेको छ यहाँबाट जाँदा त कुनै समस्या छैन, उहाँहरू रोक्दै भए पनि गान्तोकसम्म पुगिरहेका छन्।
Every drop of water counts. SBM Gold's water tank is the most sustainable and durable water storage solution available. Our hashtag Asli commitment.
तर आउनेहरूको जुन अब तपाईँको एयरपोर्टसम्म उहाँहरूको प्लेनको हुने गर्छ, ट्रेनको हुने गर्छ, त्यो विषयलाई लिएर पनि त समस्या हुने गर्छ, के भन्नुहुन्छ यसमा?
होइन, त्यसमा अब समस्या त अब धेरै नै छ। अब जस्तै कि अब यहाँ अब प्लेन छ, ट्रेन छ है। अब उहाँहरू अब चाहिँ उहाँहरूले एडभान्स टाइम लिनु परेर हिँड्नु पऱ्यो नि त। अब जस्तो अब 10 बजीको अब उहाँहरूको अब जस्तो गान्तोकबाट यहाँ अब एनजेपीबाट ट्रेन छ, फ्लाइट छ भने चाहिँ अब कमसेकम उनीहरूले 4-5 घन्टा हातमा लिएर चाहिँ अगाडि छिटो निक्लिनु पऱ्यो, त्यो कारणले मात्रै उहाँहरू समयमा पुग्नु सक्छ। या अब ठिकै हातमा टाइम लिएर त अब त्यो त इम्पोसिबल हो, सक्दै सक्दैन, किनभने अब बाटोको मर्मत हुँदैछ। त्यही माथि भन्छ अब यो सानो गाडी मात्रै अब अहिले रोक्दै छोड्दैछ भन्छ, तर अब कतिजना अब अस्ति पनि त्यस्तै भयो, तर बसहरू पनि गइरहेको थियो, कोही ट्रकहरू पनि चलिरहेको थियो। अब यसमा चाहिँ अब प्रशासनले अलिकति टाइट गर्नु पऱ्यो नि त, किनभने आउने गाडीहरूलाई अब डिस्टर्ब नहोस्, धेरै जाम हुन्छ ठुलो गाडीले गर्दाखेरि है। अब यो चाहिँ अब प्रशासनले अब ध्यान राखेर चाहिँ अब यसलाई चाहिँ अब एकदम कडा कारवाही गरेर चाहिँ अब सानो गाडीहरूको लागि चाहिँ समस्याको समाधान हल गर्नु पर्यो।
धेरै धेरै धन्यवाद हजुर।
हजुर।
र दर्शकवृन्द, हामीले बात गरिरहेको थियौँ यहाँ ट्याक्सी ड्राइभर जुन साना वाहन चालकहरू रहेको छ, उहाँले भोगिआएको समस्याहरूलाई लिएर नै हामी यहाँ यस विषयमा जान्ने प्रयास गरिरहेको छौँ। जुन बाटोको मर्मती कार्य चलिरहेको छ र जुन मर्मती कार्यमा उहाँहरूको के कस्ता समस्याहरू रहेको छ, यस विषयमा हामीले जान्ने प्रयास गरिरहेको छौँ। के भन्नुहुन्छ हजुर,
हजुर, मैले
के भन्नुहुन्छ यो जुन प्रकारले बाघपुलदेखि रङ्फूसम्मको कार्यको जुन यहाँ मर्मती कार्य चलिरहेको छ, जसमा साना वाहनहरू जुन एक एक घन्टाको उसमा छोडिरहेको छ, के भन्नुहुन्छ?
अनि यो प्रशासनले जुन प्रकारले एउटा एक एक घन्टाको ग्याप गरेर जुन गाडी चल्ने जुन भनेको छ, त्यो अब गाडीको लागि पनि अब एउटा राम्रो हो, किनभने भविष्यमा त्यो सबैले पालन गरेर त्यो समयलाई अब आफूले लिएर हिँडेपछि त्यो पछि बाटो राम्रो हुन्छ भने सबैले त्यसलाई मानिलिनुपर्छ। त्यही भन्नु छ मेरो चाहिँ, सबैले मानिलिनु पऱ्यो त्यसलाई। अब बुझेर चाहिँ सबैले अब त्यसमा गऱ्यो भने चाहिँ बाटो राम्रो बन्यो भने सबैको लागि राम्रो हुन्छ।
अब त चालकहरूको लागि राम्रो हुन्छ, किनभने मर्मती कार्य सकेपछि बाटो पनि ठुलो हुन्छ र साथै आरामले हिँड्नु पनि सक्छ।
त्यो राम्रो, राइट हुन्छ।
र दर्शकवृन्द, जुन प्रकारले यो बाटो जुन बाघपुलदेखि लिएर रङ्फूसम्म जुन मर्मती कार्य चलिरहेको छ र अहिलेसम्म त एक एक घन्टाको छुट दिएको छ, तर जुन छुट रहेको छ भोलिदेखि अब यो एक एक घन्टाको छुट निरन्तर हिँड्नु सक्छ, तर रोक्दै हिँड्नुपर्नेछ, किनभने जग्गा जग्गा यस बाटोको मर्मती कार्य चल्ने हुनाले यहाँनिर केही समस्या आउन सक्छ। र यदि हजुरहरू सिक्किम जानु वा कालेबुङ जानु अथवा दार्जिलिङ जानका निम्ति निस्किनु भएको हो भने हजुरहरू टाइम लिएर जानु सक्नुहुन्छ, ताकि हजुर आफ्नो मन्जिलसम्म समयमा पुग्नु सक्नुहुन्छ। यात्रा गर्नु अघि नै हजुरहरूले यो जुन आफूहरूलाई समय निकालेर अलिक छिटो नै निस्किएको खण्डमा हजुरहरू टाइममै उक्त गन्तव्य क्षेत्रमा पुग्न सक्नुहुनेछ। र साथै यहाँ जुन प्रकारले बाटो अहिले मर्मती कार्य चलिरहेको छ, उक्त मर्मती कार्य लिएर जुन प्रकारले बाटो एक एक घन्टा छोडिएको थियो, आजसम्म एक एक घन्टा छोडिएको छ भने भोलिदेखि निरन्तर 3 दिनसम्म युद्ध स्तरमा काम हुनेछ, जहाँ हजुरहरूलाई जाममा फस्ने धेरै सम्भावना रहेको छ। उक्त सम्भावनालाई लिएर नै हजुरहरू आफ्नो समयअनुसार नै हिँड्नुहोस्। मेमे अहिले बाटो हजुर, अच्छा,
हालेसे गएको थियो, उताबाट फर्केर आएको, अब गान्तोक जाने।
बाटोको काम हुँदैछ अहिले होइन, एक एक घन्टाको लागि छोड्दैछ, बन्द गर्दैछ, के भन्नुहुन्छ?
हजुर, अब यो बाटोको तपाईँको अब व्यवस्था चाहिँ अब हुन चाहिँ अस्तिदेखि अब यो छिटो रेनी सिजनभन्दा अगाडि सक्नुपर्ने, रेनी सिजनभन्दा अगाडि सक्नुपर्ने। हाइवे चाहिँ अब तपाईँको अलिक फराकिलो पनि हुनुपर्ने होइन। अब अहिलेसम्म राष्ट्रिय मार्ग भन्छ कि अब त्यस्तो खालको चाहिँ छैन, सुविधा चाहिँ छैन भन्छु हामी।
हुन्छ, अब एक एक घन्टाको छुट दिएको छ, बाटोको मर्मती कार्य चलिरहेको छ, के भन्नु?
अब यो त खासमा भन्नु पर्दाखेरि चाहिँ के छ भन्दा चाहिँ अब यो चाहिँ बेस्ट चाहिँ नाइट गरेको चाहिँ राम्रो हो क्या। अब हाम्रो लागि चाहिँ, ड्राइभरहरूको लागि चाहिँ अब किनभने जनताहरूलाई पनि त्यस्तै दुःख हुन्छ, एक घन्टाले गर्दाखेरि कसैको ट्रेन फ्लाइट अब सबै छुट्टिने चान्सेस हुन्छ। मेन चाहिँ अब नाइट गऱ्यो भने राम्रो। नाइटमा अब ठुलो गाडीहरू खालि कुद्छ बेसी जति। अब ठुलो गाडी कुद्दाखेरि के हुन्छ भने अलिकति भए पनि ठुलो गाडीहरूलाई त्यस्तो हतार हुँदैन कहीँ जानु। अब सानो गाडीहरूलाई चाहिँ मेन हतार चाहिँ के हुन्छ भने यही हो, अब ट्रेनहरू छुट्टिन्छ, कसैको बसहरू छुट्टिन्छ, कसैको कहाँ जानुपर्छ, कसैलाई कहाँ जानुपर्छ। अब हामीलाई एक घन्टा अगाडि निस्किनुपर्छ कहीँ माथिबाट होइन, गान्तोकबाट एक घन्टा अगाडि निस्किनुपर्छ। प्लस यसमा चाहिँ हामीलाई भन्नु चाहिँ यति नै हो, अब बेसी जति चाहिँ नाइटमा काम गरेको चाहिँ बेस्ट हो अब हाम्रो लागि चाहिँ। अब सानो गाडीको ड्राइभरहरूलाई चाहिँ बेसी चाहिँ अब नाइटमा काम गरेको चाहिँ राम्रो भन्छ हामी चाहिँ। हुन्छ, thank you.
Hotel Management with AI. Join IIHM, International Institute of Hotel Management.
समस्या त पुरै आइरहेको छ नि अहिले तपाईँको। पानीझरीमा तपाईँको अब बाटोमा तपाईँको गाडी जामै फसिन्छ हो, अब गाडी जाम हुन्छ, ट्राफिक जाम हुन्छ, गाडीको के अरे प्यासेन्जरलाई ढिलो हुन्छ, ट्रेन लेट हुन्छ, फ्लाइट लेट हुन्छ, प्रब्लम बहुत बहुत प्रब्लम आइरहेछ। अब हाइवे जबसम्म क्लियर हुँदैन तबसम्म त प्रब्लमै प्रब्लम हो।
तर सरकारले त आगामी दिनको लागि जुन प्रकारले पहिरोहरू जान्छ होइन, ल्यान्डस्लाइडहरू हुन्छ, त्यसको लागि त काम गरिरहेको छ नि त, यसमा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, काम त अब गरिरहेको छ, पहिलेदेखि काम गरेको हो, र पनि अब एनएचडिसिएलले जुन प्रकारले काम गर्नुपर्ने मेरो हिसाबमा अलिकति ढिलो गरे जस्तो लाग्छ मलाई चाहिँ। अझै यसलाई चाँडोभन्दा चाँडो मेन्टेनेन्समा चाहिँ अब वर्कर्सहरू बढाएर है, अब मेसिनरी चिजहरू पनि बेसी ल्याएर चाँडो गऱ्यो भने, रातिको बेसी काम गऱ्यो भने चाहिँ अझै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
र अहिले जुन एक एक घन्टाको छुट दिएको छ यसलाई लिएर के भन्नुहुन्छ?
होइन, एक एक घन्टामा प्रब्लम के छ भनेदेखि चाहिँ कतिजनालाई कहाँ जानुहुन्छ, फ्लाइटको टिकट काटेको हुन्छ, ट्रेनको टिकट काटेको हुन्छ होइन। अब कतिखेर जाम हुन्छ त्यो त लेखेको हुँदैन, जानेको हुँदैन। त्यसले गर्दा दिउँसो रोक्नुभन्दा चाहिँ मेरो हिसाबले बेलुका बन्द गरेर बेलुका काम गरेको चाहिँ बेटर लाग्यो मलाई चाहिँ।
तपाईँ अहिले अब कहाँ जानुहुन्छ? अब सिक्किम जानुहुन्छ, गान्तोक जानुहुन्छ र भाडामा केही कस्तो वृद्धिहरू भएको छ त?
म अहिले गान्तोक जाँदैछु। हजुर, भाडामा त म त प्रायः जसो एसएनटी बसलाई प्रिफर गर्छु, प्रायः जसो म एसएनटी बसमै यात्रा गर्छु। त्यसले गर्दा सानो गाडीको मलाई त्यति आइडिया भएन मलाई। हुन्छ, thank you.
त्यहाँ फेस गर्नुपर्दैछ अहिले बाटोमा?
हरेक समस्याहरू छ नि हौ सर हामीलाई त। अब
अब यहाँ एक घन्टाको बाटो खोलिने जुन उयो रहेको छ यसमा
अहिले फिलहाल त अब खोलिरह नै रहेछ। अस्तितिर त 4 घन्टाहरू फसेर हामी जानु पऱ्यो आउनु पऱ्यो, त्यस्तै भयो। त्यसमा त अब ढिलो भइरहेछ नि। अब कति त्यो बाटो अब 1 घन्टा भनेर भन्दै थियो होइन, तर 4 घन्टाहरू हो त्यस्तोहरू जाम भइदियो होइन। कतिजना पेसेन्जरको अब फ्लाइटहरू पाएन, ट्रेनहरू भएन, पुरै मिक्स भयो नि।
भोलिदेखि त निरन्तर नै यो जुन बाटोको कामले गर्दा केही त्यहाँनिर रोकटोक हुनसक्छ, यसमा के भन्नुहुन्छ?
अब यसमा त के भन्नु सर, अब हाम्रै बाटोको लागि नै गर्दैछ होइन। अब यसमा त भन्नु त केही छैन अब।
र दर्शकवृन्द, साना सवारी साधनहरू अहिले जुन राष्ट्रिय राजमार्ग 10बाट हिँड्न सकिरहेका छन्, तर एक एक घन्टाको पर्खाइमा उहाँहरू पहाडका विभिन्न क्षेत्र दार्जिलिङ, कालेबुङ वा सिक्किम पुगिरहेका छन्, तर त्यहाँनिर धेरै नै अबेरसम्म पुग्ने गर्छन्। र साथै यहाँ पर्यटकहरू जुन प्रकारले पहाडतर्फ गइरहेका छन्, पहाडमा यस प्रकारको समस्या भोग्नुपर्ने हुन्छ, किनभने जामको समस्या रहेको छ र उक्त जामको समस्याका कारण नै ढिला हुनसक्छ। र आफूहरू जति सक्दो टाइममै बाहिर निस्किनुहोस् र साथै वाहन लिएर जानुहुन्छ भने अलिक छिटो नै टाइम लिएर निस्किनुहोस्, किनभने यहाँ जाममा फस्न सक्नुहुन्छ। र सिक्किमबाट आउने, सिक्किम, कालेबुङ वा दार्जिलिङबाट टिस्टा भएर आउने खण्डमा हजुरहरू 4-5 घन्टा अघि नै निस्किनुहोस्, किनभने जाममा फस्ने धेरै नै समस्या हुने गर्छ। किनभने हजुरहरू यदि बागडोग्रा एयरपोर्ट, एनजिपी ट्रेन पक्रिनका निम्ति वा फ्लाइट पक्रिनका निम्ति यदि निस्किनु हुँदैछ भने पहिला नै निस्किनुहोस्, किनभने धेरै जग्गामा यस प्रकारको मर्मती कार्य चलिरहेको छ। राष्ट्रिय राजमार्गको जुन मर्मती कार्य रहेको छ यसमा हजुरहरू जाममा फस्नु सक्नुहुनेछ, किनभने उक्त क्षेत्रमा मर्मती कार्य चलिरहेको छ र मर्मती कार्य हुनाले त्यहाँनिर कसैलाई पनि समस्या नहोस् भनी उहाँले एक एक घन्टाको बाटो दिइरहेको थियो। तर अब त्यहाँनिर चलाचल त रहेको छ, तर त्यहाँनिर कार्यले गर्दा हजुरहरू पर्खिनु पर्ने हुन्छ। र यसै क्रममा हजुरहरू चाँडै निस्किनुहोस् र आफ्नो गन्तव्यमा छिटो पुग्नुहोस् भनी हामी पनि चाहन्छौँ। र यसै क्रममा यी सम्पूर्ण जानकारी अनि दृश्यका साथ हामी यहाँका ड्राइभरहरूसँग पनि बात गर्दै उक्त जानकारी लिने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।
Nagaland state দিয়ে 200 gold monthly lottery, প্রথম পুরস্কার 1,50,00,000 গ্যারান্টেড। টিকিটের মূল্য 200 টাকা। প্রথম পুরস্কার শুধু বিক্রি হওয়া টিকিট থেকেই।